जीले जुन यहाँ नागरिक उन्मुक्ति पार्टीको यो बन्दी भएको अवस्थामा जुन एउटा सभापति भएर यो एउटा विधि र पद्धतिको आधारमा यो पार्टीलाई निकासको लागि धेरै पहल गरेर यो मन्थन गरेर आज हाम्रो आठौँ दिन भयो। आठौँ दिनमा हामीले यो सफलता कायम गरेका छौँ। यो सबै नागरिक उन्मुक्ति पार्टीका संस्थापक केन्द्रीय सदस्यज्यूहरू, के अरे सङ्घ प्रदेशका मान्यज्यूहरू, पालिकाका प्रमुख उपप्रमुखज्यूहरू र वडाध्यक्षज्यूहरू लगायतले सम्पूर्णले यसलाई एउटा निकासको, बन्दीको निकासको लागि जुन सफल गर्नुभएको छ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र सँगै म यो अध्यक्षको जिम्मेवारी पाइसकेपछि मैले सबै यो कमिटीले जे सुझाव सल्लाह र विधि पद्धतिको आधारमा यस नागरिक उन्मुक्ति पार्टीलाई अगाडि बढाउनेछु भन्दै आफ्नो धारणा राख्न चाहन्छु।
मान्यज्यू, मैले थप्न चाहेँ, जस्तो उहाँले के भन्नुभएको छ भने पहिला अध्यक्षज्यूले, अब त तपाईँ नयाँ अध्यक्ष भइसक्नुभयो, उहाँले यो विधि सम्मत पनि छैन, कानुन सम्मत पनि छैन, यो गर्नै पाउँदैन, मलाई हटाउनै पाउँदैन भन्नुभएको छ।
धन्यवाद।
तपाईँले कसरी मिलाएर लैजानुहुन्छ?
यो यहाँले सोध्नु भएको कुरा हाम्रो संयोजकजीले अघि नै कुरा ल्याइसक्नु भएको छ। हामीले उहाँलाई पहिला नम्बर त हामी होइन पार्टीको अध्यक्षको आधारमा उहाँलाई सुझाव सल्लाह दियौँ। उहाँ कसै यो 1.5 वर्ष भयो उहाँले मिटिङ नडाकेको हुनाले एउटा विकल्प हामी वास्तवमा यो अलि ढिलो पनि जान सक्थ्यो, तर यो तत्काल अहिले उपचुनाव जुन अहिले रूपन्देहीमा होइन एउटा उम्मेदवारी दिनुपर्ने हुनाले यो विधिवत पार्टीले पनि विधानसम्मत के अरे निर्वाचन आयोगको नीतिसम्मत जानुपर्ने हुनाले यसलाई यही निकासको लागि हामी चाहिँ झटपट गरेर यो बस्यौँ, निकास निस्क्यो। उहाँले जति पनि अभिव्यक्ति दिनुभएको छ उहाँलाई हामीले अझै पनि अहिले पनि भन्दै थियौँ कि उहाँ आएर कम्तीमा पनि यहाँ उपस्थित भइदिनुहोस्। उहाँको लागि पूर्ण रूपमा सबै पार्टीका सदस्यज्यूहरूले उहाँप्रति ब्लेम लगाएका कुराहरूलाई फेस गर्न यो पार्टी तयार छ, तर उहाँ आउनुहुन्न। त्यसकारण अझै पनि उहाँलाई यो पार्टीले धेरै पर धेरै टाढा राखिएको छैन, मात्रै एउटा निकासको लागि, यो पार्टी निकासको लागि मात्रै अगाडि बढेको छ। त्यसो भएको हुनाले उहाँले जे बोल्दै हुनुहुन्छ, सायद हामी यहाँ अहिले 40-41 जना सदस्य साथीहरू छौँ, सबैलाई थाहा छ। उहाँको विषयमा हामी धेरै कमेन्ट गर्न चाहँदैनौँ र उहाँले फेरि पनि पार्टीको जुन हाम्रो के अरे संयोजक लगायत पार्टीका साथीहरूले एउटा के अरे विधि सम्मतको हिसाबबाट एउटा जानु पर्थ्यो, त्यो विधि सम्मतको हिसाबबाट उहाँलाई किनारा लगाएको अवस्था छ, न कि दोषीको रूपमा, एउटा कारबाहीको रूपमा, भुक्तभोगी सजायको रूपमा होइन, एउटा निकासको लागि मात्रै यो नागरिक उन्मुक्ति पार्टीले आज निकास लिएको छ। धन्यवाद।
अब हाम्रो बैठक छ है।
एकछिन एकछिन, उहाँको एउटा सिङ्गल फोटो खिचिहाल्छौँ नि है।
ग्रुप फोटो र सिङ्गल फोटो।